एउटा बिहिबारे हाटको लागि बहिनीले 3 दिन जान्छ, त्यही सोध्नु आँटेको।
3 दिन जान्छ मेरो। 3। म चाहिँ एडप्टेड हो है।
ए
म चाहिँ आमा बाबा न्यौपाने बाहुन हो, आमा प्रधान हो है।
साथीभाइहरू पनि आउँछ होला नि त अन्त, सँगै पढेकोहरू वाचिपा नाना खोज्दै।
बाबा चाहिँ खोजिनँ, आमालाई चाहिँ खोजेको थिएँ, तर 15 वर्ष अगाडि बितिसक्नु भएको रहेछ होइन।
छोराको त एकदमै सपोर्ट देखियो बहिनीको काममा है, अन्त हस्बेन्डकोबाट चाहिँ कस्तो?
हजुर हजुर। आमा बोली राम्रो गर्दा गर्दा पनि मनमा क्या त्यो खिन्नपन भन्छ नि, अब त्यस्तो चाहिँ रहिरहेको थियो। हस्टेल लाइफ फेरि मजाको भइहाल्छ होइन, अब साथीभाइहरूसँग त्यो छ, अब हस्टेलै बसेको सानैदेखि नै।
नमस्कार, यहाँहरू सम्पूर्णलाई मनका कुराहरूको यो अर्को एपिसोडमा स्वागत छ। आज हामीसँग हाम्रो अतिथि हुनुहुन्छ हामी सबैको चिर परिचित वाचिपा नाना। वाचिपा नानालाई हाम्रो पडकास्टमा स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्कार। अनि आज एकदम वेशभूषामै आउनु भएको छ, तर यो त राई ड्रेस होइन है, यो चाहिँ के हो?
हजुर हजुर। यो चाहिँ मगर हो। अन्त यो चाहिँ अलिकति तातो हुन्छ, जाडो जाडो मौसममा भएर चाहिँ यही ट्राई गरेर लगाइरहेको नि। हजुर, तातो भइरहेछ।
तातो भइरहेछ। अन्त तपाईँलाई चाहिँ सधैँ अब यस्तै लुगाहरूमा देखिन्छ नि त हो बिहिबारे हाटमा।
हजुर।
अनि अरू गरम महिनामा चाहिँ कसो गर्नुहुन्छ? गरम महिनामा गरम हुँदैन?
गरम महिनामा चाहिँ मैले हाफ स्लिभको बनाउँछु होइन। त्यो हाम्रो राईको फरिया त त्यसै पनि पत्ला हुन्छ नि त, त्यसले कम्फर्टेबल भइहाल्छ गरममा पनि, त्यस्तो प्रब्लम।
ए हामीले देख्दा चाहिँ तर गरम भइरहेको होला जस्तो लाग्छ।
तर अब यस्तो पनि हुँदो रहेछ, गरम त हुन्छ होइन, तर पनि आफूले आफूलाई त्यसरी बिहिबारे हाटमा प्रेजेन्ट गर्नु पाउँदाखेरि चाहिँ आफूले आफूलाई क्या, म एक दिन पनि अब फाल्टु ड्रेसमा गयो भने चाहिँ आफूले आफूलाई नराम्रो लाग्दो रहेछ क्या। अन्त बरु गरम बानी भयो होइन, अब मान्छेले पनि त्यही खोज्दै आउँछ नि त, ड्रेसमा बसेको वाचिपा नानै खोज्दै आउँछ, त्यही कारण ड्रेसमै हुन्छु म जहिले पनि।
बानी भयो है। जब चाहिँ मान्छेहरूको अगाडि होइन वाचिपा नाना भनेर एउटा नामै बस्यो नि त, वाचिपाले नै चिनायो होइन, यसरी चिर परिचित भएर आउँदाखेरि चाहिँ यो बिहिबारे हाटबाटै सुरु भएको हो कि त्योभन्दा अगाडि पनि थियो वाचिपा नाना?
हजुर। होइन होइन, बिहिबारे हाटबाटै सुरु भएको। फर्स्ट डे मे 18 तारिक सुरु भएको दिन त मैले केही पनि लिएर आएको थिइनँ।
मे 18 2000 कति पो हो? 23 है।
23, हजुर 23। अनि त्यति बेला त मैले केही पनि लिएर आएको थिइनँ, जस्ट स्टल हेर्नु मात्रै आएको थियो।
ए
अन्त स्टल हेर्नु आउँदाखेरि चाहिँ खासमा हामीले चाहिँ सेल्फ हेल्प ग्रुपको लागि स्टल लिएको होइन।
ए ए
अब हाम्रो सोसाइटीमा त्यत्रो बिघ्न ट्रेनिङ्सहरू दिन्छ, प्रडक्सनहरू त्यस्तो हुन्छ अन्त भनेर चाहिँ हामी दुईजनाले दुईवटा स्टल लिएको थियौँ, म र एकजना साथी हुनुहुन्थ्यो। भरे लास्टमा गएर चाहिँ अर्को थर्सडे आउँदासम्म पनि कसैले आफ्नो सामान दिएन हामीलाई, मतलब उनीहरू पनि जाने भएन, सामान पनि नदिँदाखेरि चाहिँ अन्त अब भोलि त जानु पर्यो, फेरि गोर्खे हाट होइन, सबले आफआफ्नो सामान आफआफ्नो ट्रेडिसनल फुड्सहरूदेखि लिएर लोकल प्रडक्ट्सहरू सबै ल्याइरहेको।
ए ए
अन्त मैले चाहिँ यसो सोचेँ, अब के लानु, मैले त सेलरोटी बोक्नु पनि जान्दिनँ होइन, अब मोमो आलु थुक्पा त प्रायः सबैकोमा हुन्छ नि त। अन्त मैले सोचेर चाहिँ एकपल्ट चाहिँ म वाचिपा ट्राई गर्नु पऱ्यो भनेर चाहिँ जुन हिसाबले सोचेँ होइन, तिते बनाएर चाहिँ मैले एक डिस मात्रै ल्याएको थिएँ।
ए
एक डिस ल्याउँथेँ, भरे त्यो त दुई पनि नबजिकन सक्यो होइन।
ए
अन्त मान्छेले चाहिँ त्यति बेला चाहिँ अब मान्छेकोमा के हो वाचिपा भन्ने थियो नि त। सक्दाखेरि चाहिँ ए अब म चाहिँ मेरै आफ्नो राई एज अ राई भएर राईकै फुडलाई नै म यसरी मार्केटमा ल्याउँछु भनेर चाहिँ खास सुरु गरेको, त्यसरी भएको।
भनेपछि त्यो चाहिँ एकदम फर्स्टमा चाहिँ सोचेको थिएन है, त्यो चाहिँ एकदम तत्काल भयो डिसिसन है
हजुर, प्लानिङ चाहिँ थिएन, तत्काल मङ्गलबार र बुधबार बिचमा चाहिँ भएको खासमा चाहिँ कि।
भित्रमा चाहिँ। ए अनि होइन त्यो वाचिपा चाहिँ घरमा चाहिँ बनाइरहने हो?
तर पनि हजुर हाम्रो घर, मेरो त अब बिहा गरेर तामाङ हो होइन, माइत घरमा चाहिँ बनाइबस्ने हो। हामीले चाहिँ एज अ प्रसाद मात्रै खाएको हो नि त पहिला, पित्र कोठामा अब पित्रमा मात्रै बनाउने, त्यस्तै फ्यामिली फङ्सन्सहरूतिर भयो भने चाहिँ बनाउने हो। अब त्यति बेलै हामीले चाहिँ खाएको, अब सानैदेखि नै खाएको।
मैले पनि त्यसरी नै राईहरूकोमा त्यो पित्रहरूतिर जाँदा नै खानु चाहिँ खाएको कि त्यो, तर हामीले चाहिँ अब अहिलेसम्म चाहिँ बनाएको छैन, बनाउँदैन, अब थाहा छैन।
हजुर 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 हजुर
बहिनीकोमा गएर चाहिँ खायो होइन, खाने अब
हजुर हजुर खानुभएको।
मौका पायो, मन पनि पर्छ। अनि वाचिपाको अलावा चाहिँ अरू के के पाउँछ, के के बनाएर बेच्नुहुन्छ?
वाचिपा फर्स्ट मैले वाचिपा र दही मात्रै सुरु गरेको है फर्स्टमा।
ए वाचिपासँग चाहिँ मिल्छ दही के के हो?
अन्त होइन होइन, त्यसै त्यो दही चाहिँ अब उयो गरेको, वाचिपासँग त अब अर्कै हाम्रो हिसाबमा हो नि त, जाँड चिज जाँड हुनुपर्ने हो, अब त्यो त बेच्नु मिलेन होइन।
ए ए है
त्यहाँबाट त्यसो गर्दै लाँदाखेरि चाहिँ मैले अब वाचिपा मात्रै लिएर आउँदाखेरि चाहिँ अब त्यो सकि पनि हाल्छ, अन्त एउटा चिज मात्रै भएर चाहिँ अलिक जाडो जाडो महिना सुरु हुँदा चाहिँ झोल मोमो सुरु गरेँ है, चिकन झोल मोमो।
ए
त्यहाँबाट आएर चाहिँ मैले ढेँडो, कोदोको ढेँडो, सिस्नुको झोल गरेर अहिले एकदम मार्केटमा भनौँ न चलेको चाहिँ सिस्नुको मोमो पनि छ अहिले चाहिँ है।
ए त्यो पनि टेस्ट गरेको छु मैले।
हजुर हजुर, तपाईँहरू आउनु भएको नि है, त हेल्पिङ ह्यान्ड ग्रुप नै आउनु भएको थियो है।
अब बिस्तारै बिस्तारै त्यसरी बढ्दैछ। अब के के ल्याउनु पर्ने हो, के गर्नुपर्ने हो है।
त्यो सिस्नुको मोमो पनि नयाँ कुरा भयो है यहाँनिर, बहिनीले नै हो स्टार्ट गरेको फर्स्टमा है?
हजुर हजुर हजुर, यहाँ चाहिँ मैले नै हो। हजुर,
त्यो चाहिँ कसरी कन्सेप्ट कसरी आयो?
होइन मलाई चाहिँ कस्तो लाग्यो भन्दा अब कोदोको मोमो भयो होइन, अब त्यो चिज पनि त नयाँ हो। अझ कोदोको सेलरोटी भयो होइन, त्यो चिज सबै नयाँ भयो नि त।
भयो।
अन्त मैले चाहिँ यसो सोचेँ, अन्त अब हरियो मोमो होइन, कलरफुल मोमो बनाउनु ट्राई गरेको थिएँ मैले होइन।
अँ। ए।
बिट हालेँ एउटामा, बिट हालेर बनाउँदाखेरि चाहिँ के भयो भन्दा चाहिँ बिटको त्यो बनाउँदा चाहिँ मिठो कलर देख्ने कि, तर स्टिम हुँदा चाहिँ कलर उड्ने, त्यस्तो प्रब्लम भयो होइन।
अँ। अँ। ए।
त्यहाँबाट चाहिँ मैले अब हरियो चाहिँ के को बनाउँ भन्दाखेरि चाहिँ उयसको पालकको बनाउँदा अलिकति गनाएको जस्तो लाग्यो होइन।
अँ अँ।
अन्त बाहिर हरियो मात्रै चाहिँ होइन, म भित्र पनि हरियो सोच्छु भनेर चाहिँ अन्त युट्युबमा एउटा भिडियो हेरेको थिएँ, एउटा केटाले चाहिँ जङ्गलमा मोमो बनाएर खाएको सिस्नुको। अन्त मैले पनि त्यहाँबाट ट्राई गरेर चाहिँ त्यसरी नै भएको।
ए। अन्त तर फेरि सिस्नो त सधैँ पाउँदैन नि त होइन?
होइन, यो अब बर्मेकबाट चाहिँ ल्याइदिन्छ मलाई।
यो बर्मेकमा चाहिँ अल ओभर यो इयर नै पाउँछ?
यो हजुर हजुर पाउँदो रहेछ, किनभने मलाई ढुक्कै ल्याइदिन्छ नि त बर्मेकबाटै।
ए हो? ए।
त्यहाँ चाहिँ अब जङ्गलहरू भएको चिसो ठाउँले होला नि त सायद, वर्षभरि पाउँछ।
अँ अँ। ए, वर्षभरि पाउँछ है? भनेपछि त्यो जुनै टाइममा आउँदा पनि पायो बहिनीको स्टलमा त्यो मोमो, त्यो पायो।
हजुर हजुर हजुर,
अनि वाचिपा त अब त्यो त भइहाल्यो होइन, अब सिग्नेचर डिसै भयो नि त त्यो त बहिनीको।
वाचिपा छँदैछ। हजुर हजुर।
अनि अहिले कता कताबाट चाहिँ आएको छ वाचिपा खानु चाहिँ?
वाचिपा खानु हाटमा त स्पेसली बेसी हाटमै आउँछ मान्छे है, दोकान त अलिक पर पऱ्यो।
अँ। ए, दोकान पनि छ है अहिले त?
हजुर हजुर, पर 12 माइलमा दोकान पनि छ नि त।
अँ, 12 माइलमा। अँ।
अन्त मान्छेहरू बेसी टाढो भनेको युएसएसम्मबाट पनि भिडियो हेरेर आउनु भएको छ है।
है? अँ।
उहाँले चाहिँ आएर ढिँडो खानुभयो, वाचिपा खानुभयो है। सबसेभन्दा टाढो चाहिँ त्यही होला जस्तो लाग्छ गेस्ट।
अन्त सोच्नु भएको थियो फर्स्ट स्टार्ट गर्दाखेरि चाहिँ मेरो वाचिपा चाहिँ यति साह्रो ब्रान्डिङ हुन्छ भन्ने सोच्नु भएको थियो?
अब त्यो 2 दिनको प्लानिङ होइन, अब यो स्टल चाहिँ नजाओस् भनेर, हामीले गुमाउनु नपरोस् भनेर सुरु गरेको है। तर अब यस्तो प्रकारले वाचिपा नाना भनेरै सबले चिन्ने हुन्छ। अन्त सबले अब वाचिपा नाना, अब अहिले प्रायः सबैले नानै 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 भन्छ है, सानो होस् या ठुलो होस्।
सबैले नै अँ अँ नानै भन्छ। अँ।
अब यसरी ब्रान्डिङ हुन्छ भनेर त सोचेको त थिइनँ दिदी है। तर पनि अब यसरी सबैजनाले माया गरिदिएकोमा चाहिँ सबैलाई धन्यवाद नै भन्न चाहन्छु है।
अँ।
सबैले आफ्नो हिसाबले सपोर्ट गरिदिनु भएको छ नि त होइन।
अनि अस्ति कहिले त मैले 2024मा हो कि 25को अस्ति सुरुवातमा होला हौ, एउटा प्रोग्राममा बहिनी पनि जानुभएको थियो सायद त्यो प्रोग्राममा।
हजुर
अनि हाम्रो सिक्किमको पूर्व मुख्यमन्त्री उहाँले पनि वाचिपाको बारेमा बताउनु भएको छ होइन।
हजुर हजुर हजुर
उहाँले पनि वाचिपालाई चाहिँ एउटा ब्रान्डिङ गर्ने सोच राख्नु भएको रहेछ।
हजुर हजुर हजुर
तर बहिनीले सुरु गरेको त अब 2023देखिको हो नि त होइन, 2-3 वर्ष त बेसी भइसकिसक्यो।
हजुर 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 हजुर।
उहाँले सायदै चाल पाउनु भएको थिएन कि है?
होइन होइन, उहाँले चाल पाउनु भएको थिएन रहेछ होइन।
अँ।
म अब उहाँहरूकै लाइनमा राख्नु भएको थियो त्यहाँनिर मलाई।
अँ।
अन्त उहाँले चाहिँ कस्तो खालको भन्नुभयो भन्दा चाहिँ वाचिपालाई चाहिँ अब हामीले ब्रान्डिङ गर्नुपर्छ, अलिक मोडिफाई गर्नुपर्छ होइन, हड्डीहरू राखेर होइन, त्यो पहिलाको हिसाबले बनाउनु हुँदैन भनेर भन्नुभयो।
अँ। अँ। अँ।
वाचिपासँग लोकल सुप किन ट्राई गर्दा हुँदैन र हामीले होइन, सँगैमा टिम्बुरको पनि भन्नुभयो नि त।
अँ। अँ।
त्यो तिनवटा त्यही तिनटै कम्बिनेसन हो नि त मेरो दोकानमा कि।
त्यो सबै त गरिसक्नु भएको थियो। अँ, अँ। यस।
अन्त अब जो जसलाई याद छ उनीहरूले चाहिँ एकदमै अब नानाकोमा पाउँछ भन्ने खालको हल्ला भयो नि त।
अँ।
अन्त मलाई खुसी पनि लाग्यो क्या, मैले एक वर्ष सोचिसकेको, एक वर्ष मैले गरिसकेको कुरालाई चाहिँ अब चिफ मिनिस्टरले अब त्यसरी भन्दाखेरि चाहिँ ला मैले राम्रै कुरा गर्दै रहेछु भन्ने चाहिँ खुसी लागेको थियो दिदी।
अँ। अँ, एकदमै राम्रो हो।
हजुर हजुर।
अँ।
त्यहाँ पछाडि उहाँले त्यो टोकन अफ लभ दिँदाखेरि चाहिँ उहाँको हातबाट मैले पाउँदाखेरि चाहिँ वाचिपा नाना भन्ने जुन चाहिँ अनाउन्समेन्ट गर्दाखेरि छक्क पर्नु हुँदै थियो।
ए। ए हजुर।
अन्त त्यहाँबाट खुसी हुनुभयो उहाँ पनि, हाम्रो राईकोलाई तपाईँले यति माया गरेर मार्केटमा ल्याउनु भएको रहेछ है, एकदमै खुसी लाग्यो भन्नुभयो उहाँले पनि, एप्रिसिएसन चाहिँ पाएँ है।
अँ। अँ। है, अँ, हो।
हजुर
तर अब धेरैले वाचिपा चाहिँ अब सुनेको भए पनि कतिले टेस्ट गरेको थिएन होला है। अन्त त्यो स्टलले गर्दाखेरि चाहिँ धेरैले यति बेला वाचिपा चाहिँ अब टेस्ट गर्ने मौका पनि पायो अनि जान्ने मौका पायो नि त वाचिपाको बारेमा होइन।
हजुर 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 हजुर। त्यो पनि यस्तो पनि भयो फेरि मान्छेकोमा एकदम रङ कन्सेप्ट, वाचिपा भनेपछि भुत्ला हाल्यो भनेपछि एकदमै उनीहरूलाई क्या दिमागमै अलिकति मैला भन्ने हुँदो रहेछ है।
अँ। मैला, अँ।
अन्त मैले चाहिँ के गर्नु थालेको छु अहिले भन्दाखेरि चाहिँ मासुकै बनायो भने पनि फुल हालेर एकदम त्यो क्या अब किनभने त्यो चिज चाहिँ अब हामीले मार्केटमा ब्रान्डिङ गर्नु छ भने त त्यो सबले खाने बनाउनु पऱ्यो नि त, हो कि भन्नुहोस् त।
ए। अँ, अँ।
अब त्यो एकजना हामी राईले मात्रै आफ्नो खाना खाएर त भएन, अब त्यसलाई अलिक मोडिफाई गरेर हुन्छ, कस्तो प्रकारले हुन्छ, हरेक इच अब सबैजनाले खाने, सबै जातिले खाने खालको बनाउनुले गर्दाखेरि चाहिँ भुत्ला चाहिँ नहालेर मैले जङ्गली चुवाको फुल आजकल चाहिँ म त्यस्तो पनि चलाउँछु।
भएन। अँ, अँ।
किनभने मान्छेले के हालेको भन्दाखेरि चाहिँ उनीहरूको क्या दिमागमा रङ बसेको, खासमा त्यो त मैला त होइन नि त, बाहिरको फोहोर सबै फ्याँकेर बेबी फोहोर त बनाएको हुन्छ त्यति होइन, त्यो भित्र त्यो मान्छेकोमा चाहिँ एकदमै रङ क्या कन्सेप्ट उनीहरूको।
ए एकदमै भित्रको हो नि त त्यो। अँ।
अनि त्यसले गर्दाखेरि चाहिँ म मान्छेलाई सिधै भनिदिन्छु, तपाईँहरूले के को खानुहुन्छ, भुत्ला हालेको खानुहुन्छ कि फुल हालेको खानुहुन्छ भनेर चाहिँ।
ए। ए, त्यो चाहिँ चोइसमा पाउँछ, भुत्लाको पनि पाउँछ।
हजुर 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 पाउँछ।
ए, अनि कस्तो पाराले बनाउनुहुन्छ त्यो चाहिँ? घरमै बनाएर ल्याउनु हुन्छ होइन?
मैले तिते चाहिँ घरमै बनाउनु पऱ्यो, बेलुका कुखुरा पोल्नु पऱ्यो हो।
ए, अन्त त्यहाँदेखि आएर स्टलमा पकाउनु?
स्टलमा पहिला अब सानो डिस थियो भने अहिले कराई ठुलै छ, डेलीपल्ट बढ्दैछ।
अँ। बढ्दैछ, त्यही उपलब्धि हो।
हजुर
अनि यहाँनिर चाहिँ अब बिहिबार बिहिबार पायो होइन, त्यहाँदेखि बहिनीको दोकान 12 माइल दोकानमा चाहिँ त्यो चाहिँ विकमा all the days?
हजुर All the days. तर तपाईँले ढेँडो र सिस्नुको चाहिँ अर्डरमा मात्रै बनाउँछु।
ए।
जस्तै आज अर्डर थियो सिस्नुको मोमोको होइन, त्यसरी नै अर्डरमा मात्रै बनाउँछु।
अँ।
अन्त तपाईँहरूले त्यहाँनिर चाहिँ वाचिपा भयो, ल्याफिङ भयो, यसो चाउमिन, आलुथुक्पा, बेलुका मासु पोलेको बार्बिक्यूहरूदेखि पाउनुहुन्छ दोकान बेलुका 8 बजीसम्म।
ए, बेलुका कति बजीसम्म? ए अँ।
हजुर
अब यो अब बिहिबारे हाटबाट एउटा सानो स्टलबाट सुरु गरेको एउटा दोकानसम्म स्थापित भइसकिसक्यो है।
हजुर हजुर हजुर।
अब त्यो त्यहाँसम्म सोच्नुभयो, अब त्यहाँदेखि बाहिर चाहिँ के सोच्नु भएको छ? अब के यसको अब डिमान्डहरू छ भने त्यसलाई सप्लाई गर्नु सोच्नु भएको छ यस्तो?
मलाई आउँछ अर्डर, यति प्लेट वाचिपा, यति प्लेट यो, यतिजनालाई यति बनाइदिनु भनेर अर्डर चाहिँ आउँछ।
ए।
त्यो चाहिँ वाचिपाको चाहिँ अहिले अर्डर छ होइन।
अँ। अँ।
अब मैले चाहिँ जसरी वाचिपा अहिले अब प्रायः जसोले खाने भयो भन्दा एकदम हाम्रो एकदमै हाम्रो अब पहिला मान्छेले खाने ढेँडो पनि होइन, ढेँडो खासमा हेल्थ वाइज पनि एकदमै राम्रो हो नि त होइन।
अँ, अँ, अँ। राम्रो।
त्यो चिज पनि मैले अब अहिले सानसानो केटाकेटीहरूले पनि आएर खाँदैछ होइन। अनि त्यो चिजलाई पनि अलिकति हामीले हाइलाइट ल्याउनुपर्छ होला जस्तो लाग्यो कि। अब ढेँडो अब जुन चाहिँ चिज पिज्जा बर्गरहरूमा छ त्योभन्दा त कता कता हेल्दी चिज त हाम्रो गोर्खे फुडमै छ नि त, खानेकुराहरूमै छ है।
अँ। अँ, अँ, अँ।
त्यो चिज चाहिँ अलिकति मलाई चाहिँ हाइलाइट गर्नु मनपर्छ क्या, मन परिरहेको छ। अहिले खानु चाहिँ ट्राई गर्दैछ मान्छेले, तर अझै अब जहाँ वाचिपा पुग्यो त्यहाँलाई ढेँडोलाई पनि पुऱ्याउनु हुन्छ।
अनि यो बिहिबारे हाटले चाहिँ तपाईँको कन्सेप्टलाई चाहिँ कतिको चाहिँ सपोर्ट गरेको छ है?
एकदमै एकदमै है। जुन चाहिँ हिसाबले अब म एज अ सेल्फ हेल्प ग्रुपको मेम्बर हिसाबले नै भएको हो नि त, As a self help member थिएँ, त्यहाँ ब्याङ्क लिङ्केजको काम गर्दा गर्दै त्यही हिसाबमै खासमा सोसाइटीको हाम्रो दिदीबहिनीहरूको लागि स्टल लिनुकोले गर्दा नै मैले त्यो स्टल लिएको हो नि त।
अँ, अँ।
अब त्यो हिसाबमा चाहिँ अब मैले चाहिँ के सिकेँ भन्दाखेरि एउटा वाचिपा बेचेर पनि मान्छेको जीविका चल्दो रहेछ नि त होइन।
अँ, अँ।
हाम्रो मान्छेले त सिक्नुपर्ने कुरा त्यो हो नि त, व्यापार हो।
त्यो व्यापारै हो नि त त्यो।
अब त्यो मैले त्यो भित्र कोठामा पकाउने चिज चाहिँ आएर मार्केटमा बेचेर मेरो एउटा वाचिपा नाना भनेर चिनिने साथसाथमै आफ्नो राईको फुडलाई पनि सबलाई चिन्ने भयो नि त होइन।
अँ। अँ। अँ।
त्यस्तै गरेर हाम्रो दिदीबहिनीहरूले त्यस्तै गर्यो भने किन हुँदैन र। जस्तै तपाईँ पनि त एउटा अब सेल्फ हुनुहुन्छ होइन, तपाईँले आफै दोकान खोलेर बसिराख्नु भएको छ है।
अँ।
त्यस्तो सानो सानो इक्जाम्पलहरू लिएर चाहिँ हाम्रो दिदीबहिनीहरूले चाहिँ म चाहिँ यही भन्न चाहन्छु होइन, आफ्नो बुढाको लाखौँ भयो भने पनि आफ्नो 1 रुपियाँको भ्याल्यु चाहिँ कत्तिको हुन्छ भन्ने चाहिँ क्या हाम्रो दिदीबहिनीहरूले चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ एकदम।
अँ। अँ।
त्यो चाहिँ स्वनिर्भर एकदमै।
अँ, स्वनिर्भर हुन्छ नि त है।
तपाईँ जब स्वनिर्भर हुनुहुँदैन, तपाईँको नानीको अब मेरै छोरा होइन, मेरै छोरा आउँछ मसँग दोकानमा बस्छ ओर्छ, त्यसले देख्यो नि त आमा पनि कमाउँदैछ, नत्र भए म त्यो घरमै बसेर त्यसलाई खाना पकाएर स्कुल पठाउने मात्रै गरेको भए त सायद त्यसको नजरमा पनि म अर्कै सोच्थेँ होला नि त त्यसले।
अँ, अँ। देखियो, यस। अँ। अँ।
अहिले त्यसले अहिले प्राउडली भन्छ कि स्कुलको आर्टिकलमा पनि तिमीले त तिम्रो आमाको विषयमा लेखे पनि हुन्छ त पनि भन्यो भएर सरले होइन।
अँ। ए है। अँ।
अन्त त्यस्तो कुराहरू पनि त्यसले प्राउडली भन्छ क्या अहिले।
अँ।
नत्र भयो भने त मैले हस्बेन्डकै पैसा मात्रै बसेको भए त अब ए बाबाले ल्याउँछ आमाले ल्याउँछ भनेर अलिकति हेर्ने नजरिया पनि चेन्ज हुन्छ जस्तो लाग्छ क्या आमाहरू चाहिँ।
अँ। अँ, हो। फेरि व्यापार गर्नु पनि सँगसँगै सिक्यो नि त उसले आमा सँगसँगै होइन।
हजुर हजुर हजुर
अब उसले हात बटाउनु आउँछ छुट्टीको बेलामा, त्यसो गर्दै नानीले अब यता एक्सपिरियन्स बढ्दै गयो नि त होइन, एजुकेसन सँगसँगै।
हजुर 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 त्यो चाहिँ
यो चाहिँ गर्नु एकदमै राम्रो हो। त्यही माथि पनि अब बहिनीले एउटा इन्डिपेन्डेन्ट वेमा एउटा व्यापार सुरु गर्नुभएको छ, एकदमै राम्रो।
हजुर
अहिले त अब एकदमै भाइरल हुनुभयो होइन, वाचिपाको नाना भनेरै भाइरल हुनुभयो। त्यो सँगसँगै अहिले अभिनय पनि गर्नुहुँदैछ होइन, त्यो अभिनयमा चाहिँ कस्तो छ त?
हजुर। अहिले भन्ने अब तपाईँहरूले मलाई देखिहाल्नु भएको, म रिल्सहरू पनि नबनाउने मान्छे है, म डान्सै नगर्ने मान्छे।
अँ, त्यही त। अँ।
अब हाम्रो कुरै कुरामा उहाँ दाजु विक्रम दाजुले दुःख सुख गराउनु हुँदैछ, सानो प्रयास मेरो होइन।
अँ,
म त अब न थप्पडी मार्नु बाहेक केही पनि नजान्ने मान्छे होइन, तर पनि दाजुले दुःख सुख टिमले माया गरेर गर्दैछु, सानो प्रयास हुँदैछ।
अँ। कस्तो लाग्दो रहेछ त्यसको अनुभव चाहिँ?
त्यसको अनुभव कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अब नयाँ कुरा जे कुरा पनि सिक्दाखेरि आफूले आफूलाई अब त्यो सिक्ने प्रोसेसमा हाल्दा आफूले आफूलाई कसरी सिकौँ, कसरी इम्प्रुभमेन्ट गरौँ होइन, जुन चाहिँ हिसाबले उनीहरूले मलाई अब वाचिपा नानाहरू एक्ट गराउनुपर्छ भनेर मलाई भन्नुभयो होइन, अब त्यही उनीहरूको एक्सपेक्टेसन चाहिँ फुलफिल चाहिँ गर्नु सकौँ, निराश नहोस्, के भनेर चाहिँ ल्याएछौँ हामीले वाचिपा नाना भन्ने चाहिँ नहोस् जस्तो लाग्छ।
अँ, अँ, अँ,
ट्राई कोसिस चाहिँ गरिदिइरहेको छु, जारी छ।
अँ। अन्त होइन, बिहिबारे हाटमा वाचिपा नानालाई देखिरहेको, वाचिपा बेच्दै गरेको होइन, धेरै फलोवरहरू होला, त्यही फलोवरहरू उता अभिनय पनि हेर्नु हुँदैछ नि त तपाईँको, अनि उनीहरूको रेस्पोन्स चाहिँ कस्तो छ?
हजुर, अब उनीहरूको रेस्पोन्स कस्तो छ भन्दाखेरि अब त्यो अब मलाई त्यस्तो देख्दै नदेखेको भएर क्या उनीहरूलाई पनि अचम्म।
अँ,
अन्त हेर्छौँ त हामीले राम्रो कुरा गर्नु हुँदो रहेछ है, एक्टिङ आउँदो रहेछ त हौ तपाईँलाई पनि भन्छ होइन।
अँ, अँ, अँ।
अब राम्रो अप्ठ्यारो खालको क्या, अब हामीलाई पनि देख्दाखेरि अब त्यो कहिले केही नगरेको हो, अब क्यारेक्टर पनि त्यस्तै दिनुभएको छ होइन, अहिले प्रेग्नेन्ट भइरहेको छु म।
अँ। अँ,
अन्त हाँसै उठ्छ क्या अब त्यो आफ्नो भिडियो आफूले हेर्दाखेरि क्या कस्तो अनौठो लाग्दो रहेछ नि।
अँ।
अब त्यो कहिले केही क्यामेरा नफेस नगरेको मान्छे होइन, हामी त त्यो पनि
त्यो पनि रूप रहेछ है वाचिपा नानाको।
रहेछ भनौँ।
अँ, ठिकै छ त अन्त, राम्रो हो।
हजुर
जति पनि पाउँछ अपर्च्युनिटीहरू गुमाउनु हुँदैन, गर्दै जानुपर्छ है, सिक्दै जानुपर्छ।
हजुर हजुर हजुर, त्यही भनेर नि।
यो अब हामीले वाचिपा नानालाई चिन्यौँ होइन, एउटा कलाकारको रूपमा पनि हामीले चिनिसकेका छौँ। अन्त वाचिपा नानाको बाल्यकाल चाहिँ कस्तो थियो?
बाल्यकालको कुरा गर्दाखेरि चाहिँ अब भन्नु कि नभनौँ होइन, म चाहिँ एडप्टेड हो है।
ए
म चाहिँ आमा बाबा न्यौपाने बाहुन हो, आमा प्रधान हो है।
अँ,
अब मैले यहाँनिर भन्नुहुन्छ कि हुँदैन यो कुराहरू होइन। बाल्यकाल भनेपछि म 6 महिनादेखि चाहिँ म एडप्टेड आमासँग आमा बाबासँग बसेको होइन। मेरो आमा बाबा एकदमै राम्रो, तर अहिले आमा बित्नुभयो, अन्त निकै अगाडि बित्नु भएको, बिहा गर्नुभन्दा अगाडि बित्नु भएको आमा।
ए ए
अन्त बाल्यकाल त्यो सानोको त मलाई अलमोस्ट केही पनि याद छैन, तर जब मलाई मेरो एडप्टेड आमाले ल्याउनु भयो तब चाहिँ अब मलाई एकदमै प्याम्पर गरेर सिङ्गल चाइल्ड होइन, अब त्यति बेला गाउँघरमा गाउँको स्कुल पढ्ने, मलाई मात्रै हस्टेल राखेर
अँ, ए तेह्र माइलमा चाहिँ ल्याउनु भएको हो? ए घरै तेह्र माइल होइन खासमा चाहिँ फर्स्टमा?
है। फर्स्टमा नेपाल हो, बाबा घर चाहिँ नेपाल रहेछ।
ए ए ए
आमा जन्म दिने आमालाई पनि मैले खोज्ने ट्राई चाहिँ गरेको है, बित्नु भएछ।
ए
बाबा हुनुहुन्छ अरे भन्छ, न्यौपाने बाहुन दाङको हो है। अब उहाँको पनि त आफ्नै लाइफ होला, मैले किन के गर्नु खोजेर भनेर चाहिँ बाबा चाहिँ खोजिनँ, आमालाई चाहिँ खोजेको थिएँ, तर 15 वर्ष अगाडि बितिसक्नु भएको रहेछ होइन।
ए अँ,
अब त्यो सानोमै एडप्टेड भनेर जब चाल पाएपछि एउटा नानीको दिमाग, क्लास 7 पढ्ने नानीको दिमाग, तर अब घरबाट त मलाई त्यस्तो थिएन, उहाँहरूले त एकदमै राम्रो गर्नुभएको होइन, एकदमै मलाई अब मलाई जतिको माया कसैलाई पनि नगर्ने थियो, गाउँको मान्छेले पनि कुरा गर्थ्यो क्या, जे भने त्यही जसो भने त्यसै गरिदिने।
अँ,
तर पनि अब जब म पालेको भन्ने कुरा चाल पाइसकेपछि चाहिँ एउटा जन्म दिने आमाले चाहिँ किन छोड्छ नानीलाई भन्ने खालको चाहिँ क्या क्वेसन चाहिँ अझै पनि छ मेरो मनमा होइन।
मलाई किन त्यस्तो गर्यो भन्ने।
त्यस्तो अनवान्टेड चाइल्ड भयो नि त म त, जे भए पनि उनीहरूले जुन चाहिँ अवस्थामा भए पनि बेचेर गयो या छोडेर गयो, त्यो उनीहरूको कुरा, उनीहरूको सिचुएसन के थियो त्यो मलाई याद छैन।
अँ अँ
तर पनि अब अहिलेसम्म पनि मनमा अब उनीहरूलाई त्यस्तो मलाई छोडेर जाने थियो भने चाहिँ किन बर्थ दिनु, किन जन्म दिनु भन्ने चाहिँ मलाई चाहिँ मनमा चाहिँ अझैसम्म पनि त्यो क्वेसन अहिले पनि छ। अब कस्तो खालको हुन्छ भन्दाखेरि चाहिँ अब आफ्नो पाल्ने आमा बाउले जति नै माया गऱ्यो भने पनि तर जन्म दिने आमा बाउले चाहिँ किन चाहिँ छोड्यो, किन होला, छ रहेछ त उनीहरू।
अँ,
अब दिदीहरू सबै सँगै लिएर गएको भनेपछि म मात्रै यता छोडेको हो नि त, त्यस्तो छ।
त्यो क्वेसन चाहिँ ए ए
त्यसले गर्दाखेरि चाहिँ मेरो बाल्यकाल अब आमा बाउले राम्रो गर्दा गर्दा पनि मनमा क्या त्यो खिन्नपन भन्छ नि, अब त्यस्तो चाहिँ रहिरहेको थियो।
उम्,
तर पनि मेरो आमा बाउले एकदमै राम्रो पढाउनु भयो मलाई होइन, एजुकेसन एकदम राम्रो, सेन्ट जोस पढेँ क्लास 5देखि 12सम्म है।
उम्,
त्यहाँबाट बाबाले पनि माया गर्नुहुन्छ, अहिले पनि उनीहरूकोपट्टिको कोही नानीहरू पनि छैन, म मात्रै हो, एकदमै माया गर्नुहुन्छ।
उम्, उम्,
आमा चाहिँ बित्नुभयो, पाल्ने पनि बित्नुभयो, जन्म दिने पनि बित्नुभयो आमा बाबु चाहिँ।
उम्,
त्यहाँबाट हस्टेल बसेको, हस्टेल लाइफ फेरि मजाको भइहाल्छ होइन, अब साथीभाइहरूसँग त्यो छ।
ए ए अँ,
अब हस्टेलै बसेको सानैदेखि नै म चाहिँ गाउँमा चाहिँ कम्ती नै बसेँ।
ए हो, सेन्ट जोर्स पढ्नुभयो है?
हजुर, सेन्ट जोर्सै पढेको क्लास 5 सरिता म्यामको होस्टेल बसेको, उदय सरको सनराइज होस्टेल।
कुन चाहिँ हस्टेल बस्नु? ए ए ए अँ अँ ए
अहिले पनि अब त्यो होस्टेलको म्यामले अस्ति भेट्दाखेरि पनि अब क्या त त वाचिपा नाना भइस है भनेर क्या एउटा भन्दाखेरि चाहिँ अब छिटो बिहा गरियो होइन, छिटो बिहा गर्दाखेरि साथीभाइहरूको एजुकेसन अब आफूले छिटो बिहा गरेकोले गर्दाखेरि चाहिँ अब म्यामहरूलाई पनि यसले त छिटो बिहा गर्यो, पढ्नु राम्रै थियो भन्ने भएको, तर अहिले वाचिपा एज अ वाचिपा नाना देख्दा चाहिँ हामी प्राउड फिल गर्छु म तँलाई देखेर, तेरो पुरा कुरा हुन्छ नि भन्दा चाहिँ खुसी लाग्दो रहेछ नि त।
अँ ए है।
हजुर,
कुन क्लाससम्म पढ्नुभयो त्यहाँ चाहिँ?
12सम्म हस्टेल बसेर फर्स्ट इयर कलेज सकेर सेकेन्ड इयर जाँदा चाहिँ बिहा गरेको, छिटै बिहा गरेको।
ए हो, त्यहाँदेखि चाहिँ पढ्नु भएन नि? ए यहीँ गर्नुहुँदैथ्यो कलेज चाहिँ?
हजुर, कालिम्पोङ कलेज इङ्ग्लिस अनर्स थियो,
ए अँ, छिटै बिहा गरेछ नि त है।
छिटै बिहा गरेको।
र त अहिले छोरा आमा जत्रै भएको छ त।
छोरा साथी नि हौ, बेस्ट फ्रेन्ड मेरो त। अब नेक्स्ट इयर त्यसको पनि क्लास 12 सकेर कता पढ्नु जाने, एक्लै हुन्छु जस्तो भइरहेको छ क्या।
एसियामा जाँदैछ होइन?
हजुर हजुर
उसले पनि तर धेरै हात बटाउँछ है दोकानमा चाहिँ।
हजुर हजुर, एकदमै आमा दुःख बुझ्छ, अब एक्लै पार्नु हुँदैन आमालाई, सघाउनुपर्छ मैले भन्ने छ अब त्यसको अहिलेसम्म चाहिँ।
अँ। अनि कस्तो लाग्छ साथीभाइहरू? साथीभाइहरू पनि आउँछ होला नि त अन्त, सँगै पढेकोहरू वाचिपा नाना खोज्दै आएको छ कोही है?
आउँछ त, मेरो मसँग पढ्नेहरू एकदमै आउँछ।
अँ अँ
अहिले ठुल्ठुलो पोस्टहरूतिरै छ साथीहरू होइन, ए त वाचिपा नाना भइस है भनेर फोटो खिच्नु आउँछ कि।
अँ
अन्त छोरालाई पनि जिस्काइबस्छु, हामी त फोटो खिच्नु पो आउँछ त भन्नुपर्छ कि।
अँ।
त्यो देख्दा खुसी लाग्छ। अब सायद म वाचिपा नाना नभएको भए चाहिँ म साथीभाइहरूसँग चाहिँ अब जो छ मसँग तिनीहरू त छँदैछ, तर जो क्लासमेटहरू थियो छोडेकोहरूले चाहिँ मलाई चाहिँ बिर्सिन्थ्यो जस्तो लाग्छ।
अँ अँ
अहिले वाचिपा नाना भएकोले गर्दाखेरि चाहिँ उनीहरू सबलाई याद छ यो वाचिपा नाना चाहिँ हाम्रो मनिता हो भनेर क्या, त्यो चाहिँ लाग्छ।
अँ अँ अँ। अनि बिहा गरेर कति बादमा सुरु गरेको यो वाचिपा चाहिँ?
वाचिपा त 2 वर्ष त भयो।
2 वर्ष भयो भनेपछि बिहा गरेर त्यत्रो एज त्यत्रो टाइम चाहिँ के गर्नु हुँदै थियो त काम चाहिँ?
म चाहिँ मैले चाहिँ फर्स्टमा चाहिँ ट्युसनहरू पढाएँ केटाकेटीलाई, गाउँको केटाकेटीलाई।
ए अँ
अब त्यही गाउँमा बिहा भएको, त्यही गाउँमा जन्मेको केटाकेटीले पनि डराउने छुच्ची भन्ने होइन, ट्युसन पढाएँ।
ए
त्यहाँ ट्युसन पढाइसकेर चाहिँ त्यही अन्डर एजको सुपरभाइजरहरू गरियो, त्यो पनि बन्द भयो।
ए
अन्त सुपरभाइजर हुनुभन्दा अगाडि चाहिँ म चाहिँ सेल्फ हेल्प ग्रुपको ब्याङ्क लिङ्केज काम गर्थेँ होइन, ग्रुपहरूलाई अकाउन्ट खोलिदिनु, लोनहरू गराउनु, त्यो काम चाहिँ अहिले पनि गर्दैछु।
अँ अँ अँ
त्यहाँबाट आएर चाहिँ टक्क मे 18 तारिकको अगाडिको 1-2 महिना अगाडि आयो होइन, अब जुन चाहिँ आकाश कोअपरेटिभ सोसाइटी, हाम्रो रवि सर, हाट बजारहरू मिलेर जुन चाहिँ हिसाबले उनीहरूले अब लोकल हाट सुरु गर्ने भन्दाखेरि चाहिँ आफू पनि अब यत्रो राम्रो इनिसिएटिभ लिएको कुरालाई चाहिँ सपोर्ट गर्नु आउनुपर्छ हामी पनि भनेर आएको।
अँ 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 अँ
अब अहिले त अब वाचिपा नाना भयो।
भयो है। अब एकदमै स्थापित भयो नि।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ बिहिबारे हाटले चाहिँ वाचिपा नानालाई चाहिँ धेरै नै राम्रो गर्यो है, किनकि मान्छेसँग चिर परिचित गरायो नि त।
हजुर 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 हजुर
त्यो सँगसँगै आफू सँगसँगै आफ्नो सांस्कृतिक परम्परागत खानाको पनि ब्रान्डिङ भयो होइन त्यति।
हजुर। अनि त्यति मात्रै नभएर पनि अहिले मैले अब त्यो हाटले हो या केले हो म जान्दिनँ होइन। अब जब अहिले अब कतिवटा फङ्सनहरू हुन्छ नि, त्यति बेला याद गर्नुभएको छ कि छैन तपाईँले, प्रायः मान्छेले ड्रेसलाई उयो गर्छ है।
अँ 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 अँ
पहिला भने बाहिरको वेस्टर्न भयो यो कुर्ता घाग्राहरूलाई भन्दा अहिले आफ्नो ड्रेसलाई इम्पोर्टेन्स दिएको देख्दा चाहिँ खुसी लाग्दो रहेछ कि।
अँ है
हजुर, तपाईँले याद गर्नुहोस् प्रायः जस्तो आजकल दसैँ चाडबाडमा पनि त्यो फेन्सी चिज लगाउनु भन्दाखेरि हाम्रो ड्रेस नै लगाउँ भन्ने कुरा है।
अँ हो अँ त्यो चाहिँ माइन्डमा पसेको छ है मान्छेको आफ्नो।
हजुर हजुर। तर मैले फर्स्ट ड्रेस लगाएर हाटमा जाँदाखेरि त मैले कम्ती सुनिनँ नि नाच्नु गएको भनेर क्या, सङ पारेको भनेर।
ए हो।
अब इभन म आफ्नो घरबाट निस्किँदैखेरि पनि क्या एक दुई दिनको सङ त हो नि, यस के लगाएको यस्तो यस्तो गरममा सङ पारेको, नक्कल पारेको।
अँ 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 अँ
तर अब त्यो चिज चाहिँ किन मैले गरेको भने चाहिँ अहिले मान्छेले बुझेको जस्तो पनि लाग्छ क्या अब।
अँ। तर एकदमै राम्रो देख्ने के त्यो फर्स्ट दिनदेखि के बहिनी, अब अहिलेसम्म पनि यत्रो टाइम बितिसक्दाखेरि पनि कुनै हाट पनि मिस गरेको छैन होला होइन। अब आफ्नो ट्रेडिसनल ड्रेसमै हुन्छ जहिले पनि, अनि त्यो राम्रो देख्छ कि त हेर्दा हेर्नेले पनि।
हजुर हजुर हजुर। अब गोर्खे हाट भनेपछि एउटा टुरिस्ट आउने पनि ठाउँ भएपछि त हामीले किन हाम्रो कल्चरलाई पनि त प्रेजेन्ट गरौँ न होइन, त्यही त हो।
अँ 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 अँ
अनि म त सबलाई भन्छु ड्रेस लगाएर आऊ, ड्रेस लगाएर आऊ, ड्रेस लगाएर आऊ भनेर।
अँ अँ अँ
अहिले निकै छ है, फर्स्टमा थियो, बिचमा हराएको थियो, अहिले सबै प्रायः जस्तो ड्रेस अलिअलि भए पनि लगाएरै आउँछ।
लाउँदैछ है।
हजुर।
निकै उयो लाग्छ होला नि त, टाइम पनि लाग्छ होला यो लाउनु होइन। अब सबै लाउनु पऱ्यो, डल्लै लगाएरै आउँछ नि त होइन।
होइन, म चाहिँ यो मुनिको चाहिँ लगाएर आउँछु, त्यहाँबाट हाटमा आएर सबै पकाइ सकाइ गरिसकेको चाहिँ लगाउँछु यस्तो चाहिँ अलिक अप्ठ्यारो हुन्छ नि त।
अँ ए ए अप्ठ्यारो हुन्छ नि त है।
हजुर,
अँ त्यहाँदेखि घर जाँदा चाहिँ यतिकै हो बेलुका चाहिँ।
घर जाँदा यतिकै हो।
अब त बानी भइसक्यो है तर यो।
अब त बानी भयो, अब यो बुलाकीले मलाई अप्ठ्यारो हुँदैन।
अँ त्यो बुलाकी बिना देख्दाखेरि चाहिँ हामीलाई अप्ठ्यारो हुँदो रहेछ फेरि, त्यो देख्ने बानी भयो नि त अब चाहिँ।
हो बुलाकीले। हजुर, पहिला पहिला चाहिँ मान्छेले चिन्दैन थियो मलाई क्या, फाल्टु ड्रेसमा आउँदाखेरि को को हुन्थ्यो।
अँ अँ अँ
तर अहिले अहिले चाहिँ अब फाल्टु ड्रेसमा पनि ए नाना हो भन्ने चाहिँ चिन्ने चाहिँ भएछ हौ आजकल आजकल चाहिँ क्या।
ए है। अँ
अलिक कतिवटा ठाउँमा अप्ठ्यारो हुँदैन, मैले वाचिपा नाना भन्ने खालको क्या, टाढैबाट पनि मान्छेले चिनिदिने त्यस्तो हुन्छ।
एकदमै मनपर्छ, लगाएरै आउनु मनपर्छ।
लगाएरै आउनु मनपर्छ मलाई चाहिँ।
तर यो मगर ड्रेस भन्नुभयो है, अरू बेला चाहिँ त्यो राई ड्रेस।
हजुर हजुर, मगर राई ड्रेस म फेरि फेरि लाउँछु।
ए अरूको पनि लाउनुहुन्छ, अरू जातिको पनि?
हजुर हजुर, जस्तै घरमा तामाङ हस्बेन्ड भयो, तामाङको पनि लगाउँछु। त्यस्तो प्रकारले चाहिँ, किनभने यस्तो हुन्छ एउटै लुगा घर डेली लाउँदा छिट्टो पुरानो भएको क्या, अन्त पुरानो पनि हुने, बरु यो के हो भनेर मान्छेले सोध्ने क्या, अब यो के हो, डेली एउटै लगाएर आयो भने त यो राईको हो भन्ने भइगयो नि त है।
ए ए अँ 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 अँ। ए भनेपछि चाहिँ यस्तो जात जातको पुरै छ बहिनीकोमा।
होइन, मलाई एकजना दोकान छ साथीको, त्यहाँबाट पनि दिन्छ क्या, प्रमोसन गरिदेऊ ल, तिमीले लगाइदेऊ ल भनेर क्या दिन्छ।
अँ। ए हो। ए यो झोला पनि मगरकै हो?
यो मगरको नि, यो चाहिँ राईको।
ए यो चाहिँ राईको?
यो चाहिँ कसले भन्दाखेरि यो पनि किनेको चाहिँ होइन, बिहिबारे हाटमा चाहिँ एकजना दिदी आउनुहुन्थ्यो, यस्तो ब्याचेसहरू चाहिँ ढुक्कै बनाएर ल्याइदिनु हुन्थ्यो हामीलाई होइन, थुप्रोलाई ल्याइदिनु भएको थियो।
ए हो। अँ। ए
अन्त मलाई एक दिन चाहिँ यसरी ब्याग पनि बुनेर ल्याइदिनु भयो, छोरालाई पनि ल्याइदिनु भएको छ।
अँ अँ।
यो चाहिँ गिफ्ट हो दिदीकोबाट, एकजना दिदी हुनुहुन्छ,
ए अनि त्यो ब्याज चाहिँ यो चाहिँ कुन जातिले लाउँछ?
राई लिम्बूले लाउँछ, किराँतहरूले
ए यो ड्रेसको चाहिँ होइन?
ड्रेसको चाहिँ।
मैले देखेको छु नि त यस्तो लगाएको, यस्तो बुनेको बुनेको भएर चाहिँ यो चार कुनामा चाहिँ यस्तो।
मेरो दोकानमा लाइनै छ नि, तपाईँले देख्नु भएको छ, 10वटा जस्तो।
अँ
सिलामचाकमा भन्छ, त्यो चाहिँ लिम्बूको हो, राईको चाहिँ अर्कै खालको हुन्छ, आफ्नो हुन्छ।
अँ। ए आफ्नो आफ्नो खालको हुन्छ त्यो, के झुन्डाको पनि हुन्छ त त्यो के भन्छ नि उनीहरूको पूजा, अँ चिन्डे चिन्डे, अँ, त्यो पनि राईकै हो।
चिन्डे, चिन्डे झुन्डाको पनि हुन्छ राईको।
ए यो चाहिँ लिम्बू?
यो चाहिँ सिलामचाकमा भन्छ।
ए लिम्बूकोमा चाहिँ त्यो हुँदैन, त्यो झुन्डाको हुँदैन।
हजुर हजुर,
तर राई र लिम्बू एउटा एउटै हो नि।
एउटा एउटा सबै प्रायः जस्तो मिल्छ।
अँ बिहिबारे हाटमा चाहिँ स्टल लाउनुको लागि चाहिँ बिहान कति बजी हिँड्छ बहिनी? 12 13 माइलबाट होइन?
6, हजुर, 13 मिनटबाट 6, 6:30मा अर्ली मर्निङ, किनभने सबै यहीँ आएर बनाउने हो नि त मैले त हो।
ए 6। अँ।
अन्त त्यसले गर्दा 6, 6:30मा चाहिँ आइपुग्नुपर्छ
त्यो अब मासु काट्नु ओर्नु चाहिँ अघिल्लो दिनै हो होइन?
अघिल्लो दिनै। हजुर हजुर, सबै रेडी गरेँ।
भनेपछि एउटा बिहिबारे हाटको लागि बहिनीले 3 दिन जान्छ।
3 दिन जान्छ मेरो, 3 दिन।
त्यही सोध्नु आँटेको, बुधबारदेखिकै रेडी गर्नु पर्यो।
हजुर हजुर हजुर,
बिहिबार त दोकानमा एकदम स्टलमा बिजी भयो, त्यहाँदेखि भोलिपल्ट फेरि त्यसको थन्को मन्कोहरू होला, भाँडाकुँडाहरू है।
फेरि त्यो भाँडा 3 दिन जान्छ नि मेरो त।
अँ
त्यही त मैले प्रायः जस्तो भन्छु पनि, तिमीहरू एक दिन बिहिबारे आउनुको लागि त तिमीहरूलाई यस्तो हुन्छ, मेरो त 3 दिन पो जान्छ, 3 दिन भनेर भन्छु त म प्रायः जस्तो क्या मान्छेहरूलाई।
अँ अँ अँ। किनभने यो पकाउने तुलाउनेको काममा चाहिँ अब हिजोदेखिकै प्रिपेरेसन गर्नु पर्यो होइन, फेरि भोलिपल्ट थन्को मन्कोसम्म पनि हुन्छ।
हजुर हजुर, हो नि।
अनि बहिनीको चाहिँ त्यो दोकानबाटै सिधै ल्याउनुहुन्छ होला कि तल घरबाटै हो?
आजकल चाहिँ दोकानबाट, पहिला त घरबाटै हो, दोकान नहुँदाखेरि त तल छ नि त हो।
घर त अझै तल छ नि त है। अँ
अनि त्यति बेला त बोकेर ल्याउनु पर्ने बोरामा कति सामान हुन्थ्यो।
अँ
अहिले चाहिँ सजिलो भएको छ दोकान खोलेकोले, दोकानमै हाल्यो, दोकानमै धुइधाइ गऱ्यो, दोकानमै राख्यो, अनि दोकानबाटै लिएर आयो।
अँ। ए अहिले त स्टाफ पनि राख्नु भएको छ है दोकानमा।
स्टाफ
हाम्रो वाचिपा नानाले चाहिँ आफू स्वनिर्भर हुँदै कसैलाई जागिर पनि दिइराख्नु भएको छ है यति बेला।
त्यही त एकजना अब साथी नै भनौँ है, ऊ अब घरमा त्यतिकै बसिबस्दा भन्दा तिमी आऊ न भनेर चाहिँ, अब किन नानीलाई एक रुपियाँको मिठाई पनि आफ्नो पैसाले किनिदिनु सक्छ भनेर चाहिँ ऊ आउँछ साथी।
अँ हो त अन्त। एकदमै मनपर्छ मलाई चाहिँ त्यस्तो चाहिँ के आफू पनि कमाइ गर्दै अनि अरूलाई पनि है अलिकति सपोर्ट गर्नु पायो भने चाहिँ त्यो चाहिँ उपलब्धि लाग्छ हौ सबभन्दा ठुलो
हजुर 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 हजुर, म त मैले थुप्रोलाई ल्याएको छु त बिहिबारे हाटमा त्यो सब्जी बटुला लु भनेर होइन।
है। अँ
तपाईँले अहिले त्यो कोकोमेन्दोको माला उन्ने उहाँलाई पनि मैले जबरजस्ती लिएर आएको, खाप्जे बनाउनुहुन्छ, उहाँलाई पनि जबरजस्ती लिएर आएको, उहाँले अहिले पनि कन्टिन्यू गर्नुहुँदैछ।
अँ अँ अँ। ए हो। अनि स्टलमा पनि मैले बहिनीहरू देख्थेँ पहिला, त्यहाँ दुई तिनजना बहिनीहरू।
हजुर, उनीहरू चाहिँ अहिले बिहा गर्यो।
ए गर्यो।
अन्त अहिले हजुर हजुर दिन्थेँ दिनको रोज।
उनीहरूलाई पनि पैसा त दिनुपर्छ नि त है, त्यो त दिनको रोज होला हो। त्यो दोकानमा भएको बहिनी चाहिँ ऊ चाहिँ मन्थलीमा होला होइन?
हजुर, मन्थली पनि उसले विकली लान्छ पैसा, अब मान्छेलाई चाहिन्छ मन्थली निकै लाभो हुन्छ भने विकली लान्छ।
ए
अन्त उही नै आउँछ अहिले बिहिबारे हाटमा पनि।
ए भनेपछि बिहिबारे हाट यता लाग्दाखेरि चाहिँ उता दोकान चाहिँ बन्द, त्यो दिन चाहिँ त्यहाँ बन्द।
बन्द, हजुर, त्यो बिहिबार चाहिँ बन्द।
ए
अब बिहिबार चाहिँ कस्तो हिसाबले भनेको ढेँडो सिस्नु पनि अब अर्डरमा चाहिँ बनिन्छ तर रेगुलर चाहिँ पाउँदैन भन्नु पऱ्यो तपाईँले।
अँ ए ए
त्यो चाहिँ किन गरेको भन्दाखेरि चाहिँ बिहिबारमा पनि त मान्छे आउनु पऱ्यो नि त। अब मैले दोकानमा सबै बेचेँ भने त बिहिबारमा त ढेँडो सिस्नु खानु त आइदिँदैन होला भनेर चाहिँ मैले त्यो चिज चाहिँ स्पेसली उसको लागि बिहिबारको लागि राखेको छु, अर्डरमा मात्रै बनाउँछु दोकानमा चाहिँ।
अँ अँ अँ। ए अनि दोकान चाहिँ कति बजीदेखि बेलुका चाहिँ 8 बजीसम्म भन्नुभयो है, बिहान चाहिँ कति बजीदेखि?
10, 10:30 हुन्छ, किनभने त्यो बिहानै खाने मान्छे खाने दोकान हो, बिहानै त कोही पनि आउँदैन।
अँ ए
बेलुका चाहिँ 8 बजीसम्म चाहिँ हुन्छ, आमा छोरा हामी बस्छौँ।
अँ। अनि छोराको त एकदमै सपोर्ट देखियो बहिनीको काममा है, अन्त हस्बेन्डकोबाट चाहिँ कस्तो छ सपोर्ट?
हजुर हजुर, सपोर्टिभ नै हुनुहुन्छ, किनभने उहाँले नै बेलुका हामीलाई दोकान बेलुका लिनु आउने पनि उहीँ हुनुहुन्छ।
ए
इभन हाटमा पनि बिहान अर्ली मर्निङ पुऱ्याउनु आउनु, बेलुका लिनु लानु सबै उहाँले नै गर्नुहुन्छ।
ए
सपोर्टिभ नै छ। अब त्यसो तर ढुक्कै दोकानमा बस्नु चाहिँ हुँदैन, आफ्नो छ नि त, मिल्दैन।
उहाँको पनि आफ्नै छ नि त होइन।
अब छोराले कस्तो हुँदो रहेछ भन्दा छोराले मात्रै दोकानमा सघाएको देख्दाखेरि चाहिँ बुढोलाई नदेख्दा, हस्बेन्डलाई नदेख्दा चाहिँ मान्छेले चाहिँ अब यसको सपोर्ट छैन क्या हो भन्ने हुँदो रहेछ, तर एकदमै सपोर्टिभ हुनुहुन्छ।
अँ होइन, आफ्नो आफ्नो छ नि त व्यवसाय होइन, उहाँको आफ्नै छ।
हजुर हजुर, अब उहाँको आफ्नै छ, मैले आफ्नै गरेर अब मोमो बनाउनु भन्नु पनि त मिलेन।
मिलेन नि त अन्त।
हजुर, हामी तिनजना मात्रै।
घरमा तिनजना मात्रै भनेपछि अब सबैजनाकोबाट सपोर्टै रहेछ, तिनैजना पो रहेछ त अन्त है, एकदम खट्ने त।
ए हजुर हजुर, तिनैजना। अब छोराको चाहिँ क्लास 12 हो, अस्ति फर्स्ट सेमेस्टर राम्रै गरेछ, अब लास्ट छ एउटा।
ए ठिकै छ, एकदमै राम्रो भयो बहिनीको। अझै धेरै बहिनीले कहाँसम्म सोच्नु भएको छ त्यो सबै पुरा होस्।
मैले चाहिँ अब छोरा त हस्बेन्ड तामाङ पऱ्यो, माम नानी नाता नातिनीले चाहिँ माम भन्दाखेरि म चाहिँ वाचिपा बेचिरहेको होस् भन्न चाहन्छु होइन।
पुरा होस् त्यो कुरा।
त्यो चाहिँ नानीहरूले माम भन्दाखेरि पनि अब वाचिपा माम भन्ने खालको चाहिँ होस् क्या नानीहरूले। त्यति बेला पनि म चाहिँ वाचिपा नै बेचिरहेको, हाटमा आउनु सके पनि सकेसम्म चाहिँ होइन, हाटमा आएर वाचिपै बेचौँ, वाचिपा नानीको छोराछोरीले पनि वाचिपा माम भनेर चाहिँ भनोस् भन्न चाहन्छु।
त्यति साह्रो प्रिय छ है वाचिपा चाहिँ।
हजुर
हुन्छ, thank you so much, तपाईँको एकदम बिजी सेड्युलमा पनि आइदिनु भयो है। दोकान खुल्लै होला आज त, अझै भ्लगरहरू पुरा थुप्रेको थियो दोकानमा भनेको सुनेको थिएँ होइन, सिक्किमबाट पनि आएको थियो भनेको है।
हजुर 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 हजुर, सिक्किमबाट पनि आउनु भएको थियो।
अन्त कस्तो भयो त्यो दिन, राम्रो भयो होला?
दिन एकदमै राम्रो भयो। उहाँले सिस्नुको मोमो अर्डर गर्नुभएको थियो हिजै, अनि सिस्नुको मोमो बनाएर उहाँहरूलाई सी अफ गरेर चाहिँ यतातिर लागेको है।
ए हुन्छ,
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई माया गरेर बोलाइदिनु भयो है। हुन्छ, thank you.
thank you so much.